गहुँ काट्ने फ्यानहरू, हाई गहुँ काट्ने फ्यानहरू।
हाई।
कसले चाहिँ एउटा सानो सानो पारेछ, यो चाहिँ हेर न कति ठुलो मोटो छ। यहाँ चाहिँ महाकालीको फोटो रहेछ दुईटा। Hello guys, welcome back to my YouTube channel. फेरि पनि जीवन सोल्टी युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सो सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु भनौँ। अब चाहिँ म गोला आएको छु, बाख्रा गोला। सो यो चाहिँ बाख्रा गोला चाहिँ सातदिसे भन्ने ठाउँमा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सातदिसेको दृश्य हो। यहाँ चाहिँ एकदम मजाले हावा चल्छ। यो चाहिँ सोइनी बुट्टाको रुख भन्छ। रुख बुट्टा मुनि बसेर टक्क हामीले चाहिँ भिडियो सुट गरिरहेको छु। मैले चाहिँ आजको भ्लग सुट गरिरहेको छु। के कस्तो लाग्छ सबैजनालाई अन्तिमसम्म साथ दिनु होला। र उता चाहिँ मेरो बाख्राहरू चरिरहेको छन्, उहाँ पारी चरेको छन्, यहाँबाट चाहिँ देख्न सक्नुहुन्न। र उता चाहिँ पारी के बिरिबाङ भन्ने ठाउँ छ, उतातिर चाहिँ। यहाँ तल चाहिँ गाउँ भन्ने ठाउँ छ तलपट्टि चाहिँ। त्यही हो यताको दृश्य चाहिँ कस्तो लाग्छ सबैजना हेर्दै गर्नु होला। र हाम्रो चाहिँ अब 4 बजी सक्नु लागेको छ, घर लग्ने टाइम पनि हुन लागेको छ बाख्रा चाहिँ। सो घर पनि लग्नु पर्ने हुन्छ हामीले चाहिँ बाख्राहरू। ल गाइस, हामी चाहिँ अब त्यस्तै हो, बाटोमा पनि बनाउने छु मैले भिडियो। तपाईँहरूले चाहिँ मन्दिर अलि राम्रोसँग देखाएको छैन, म चाहिँ एकैछिन तपाईँहरूले मन्दिर देखाउने छु गाइस। यहाँ चाहिँ मन्दिरमा चाहिँ दुईवटा घन्टीहरू छ र एउटा घन्टी यो भइहाल्यो। ओए पारीको घन्टी बजा, पारीको यो घन्टी क्या। यहाँ चाहिँ महाकालीको फोटो रहेछ दुईवटा, पोस्टर टाँगेको छ दुईवटा, र भित्र चाहिँ एउटा सँगै मूर्ति नै छ। त्यही हो गाइस यहाँको चाहिँ मन्दिर। र अब चाहिँ हामी 4 बजिसकेको छ, घर लग्ने टाइम पनि भएको छ बाख्राहरू चाहिँ। अब चाहिँ हामी बाटोमा भेट्न पर्ने हुन्छ गाइस। फुल भिडियो चाहिँ म बाटो र घरमा गएर बनाउने छु। सो अहिलेको लागि चाहिँ यो सातदिसेबाट हामी घरतर्फ जाँदैछौँ गाइस। जाऊँ है घरतर्फ। बाख्रा चाहिँ वहाँ पारि छ गाइस। ल अहिलेको लागि चाहिँ मेरो भिडियो यति पज हुन्छ, बाटोमा भेटौँला है त। सो फाइनली हामी चाहिँ अब घरतर्फ जाँदैछौँ गाइस। हाम्रो चाहिँ उता पछाडि नवीन आउँदैछ, छिटो आइज भाइ। र उता पारीदेखि आएको हामी त्यति सोइनी बुट्टामा बसेर, म हल्का जुम गरिदिन्छु। त्यता चाहिँ एउटा मन्दिर छ त्यहाँ चाहिँ। र अहिले चाहिँ हामी घरतर्फ जाँदैछौँ गाइस। घरतर्फको जाँदैको गरेको भिडियो हो यो चाहिँ। सो हेर्दै गर्नु होला सबैजनाले। बाख्रा चाहिँ उता अगाडि चढी हिँड्दैछ। सो बाख्रा पनि देखाइदिन्छु तपाईँहरूले। हाम्रोको बाख्रा चाहिँ हिँड्दैछ र सबैजनाले घरतर्फ लग्दैछन्। अहिले चाहिँ बाख्रा 4 बजी भ्यायो नि, त्यही पनि त्यही भएर 4 बजेपछि चाहिँ अब सबैले यो ठाउँ चाहिँ एकदम सुनो हुन्छ क्या। दिउँसो चाहिँ अब सबैजनाले यतै ल्याउँछन् गोरु बाख्रा। र हाम्रो चाहिँ बाख्राहरू यता छ। हे छिटो सेटी मिसो नै होइन क्या, अहिले मिसिसी हुन्छ। पिठिङ्ग्री हेर न कस्तो चर्न खोजिन्छ पिठिङ्ग्री। आज भोलिको काम चाहिँ यही हो क्या गाइस। बिहान आउनु गहुँ काट्ने, दिउँसोमा चाहिँ बाख्रा गोला हुने, यही काम छ आजभोलि चाहिँ हाम्रो गाउँघरतिर। सेती हिँड। यो गाइस अब बाटोमा भेट्नु पर्ने हुन्छ। बाटोमा नि गर्दै जानेछु मैले भिडियो। 4 बजीदेखि स्टार्ट गरेको छु आज चाहिँ मैले भ्लग। सो हेर्दै गर्नु होला सबैजनाले। फाइनली गाइस हामी चाहिँ यो के अरे खोलाखेत भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ यो खेतबारीको नाम चाहिँ खोलाखेत भन्छ। सो यता चाहिँ अब रोप्नको लागि, धान फलाउनको लागि चाहिँ तयार भइसकेको छ यो खेत चाहिँ। त्यही भएर यो ठाउँको नाम चाहिँ खोलाखेत। र मेरो पछाडि बाख्राहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, कति छिटो छिटो आह। यो चाहिँ हाम्रो 4 घरको बाख्रा है गाइस। एक घरको चाहिँ मेरो मात्रै 8 छ।
र अरूको चाहिँ चार पाँचवटा चार पाँचवटा गर्दै चार घरको बाख्रा नि चाहिँ पानी खानको लागि एकदम दुगुर्दै गएको। यहाँ चाहिँ कति ठुलो सिमलको बुटा छ यार। सो फाइनली आइयो आउनुलाई चाहिँ अब घर नजिकै नै आउनु लागेको छु। उता सात विषयदेखि चाहिँ हाम्रो घर आउनलाई चाहिँ आधा घन्टा जति लाग्छ गाइस। र यता चाहिँ रोप्नको लागि तयार भइसकेको छ खेतहरू चाहिँ। पानी खान भनेर चाहिँ यस्तरी दुगुर्दा बाख्राहरू। क्या दामी झर्ना छ यार, यति झर्नाको नि खिचिदिन्छु म फोटो सर्ट पारामा। झर्नाहरू चाहिँ म चाहिँ खुट्टा धुँदैछु, बाख्राहरू पानी खाइरहेको छु। सो सबैजना आइसकेका छन्। अब घर नजिकै आइसकेका छौँ हामी चाहिँ। 10-15 मिनटमा घर गइपुग्छौँ गाइस हामी चाहिँ। सो गाइस फाइनली 10-15 मिनटको यात्रापछि म चाहिँ घर आइसकेको छु। घर आएर पनि अब तल बारीमा चाहिँ गहुँ काट्न जानुपर्ने भयो। सो त्यसैले चाहिँ म गहुँ काट्न जाँदैछु। यो चाहिँ मेरो घर भइहाल्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो छ क्या। के भयो छिमेकीहरू, केही हेलो है बोल्ने नबोल्ने? र अहिले चाहिँ म चाहिँ बारीतर्फ जाँदैछु गाइस। त्यस्तो छ, कोरोना बारीमा छु क्या, तर हाम्रो बारीमा आइज गहुँ काट्ने हैसी, हामी सबै मिलिजुली गहुँ काट्ने होइन। सो त्यही हो गाइस, हाम्रो चाहिँ गाउँघर यस्तै छ, सबैजनाले गहुँ काटी भइसकेका छन्। र यता चाहिँ हरियो छ गहुँ चाहिँ। र हाम्रो चाहिँ भाइहरूले चाहिँ पानी भर्दैछन् टक्क पारामा। अब चाहिँ म गहुँ काटेर देखाउने छु तपाईँहरूलाई। सो के कस्तो लाग्छ भिडियो चाहिँ सबैजना हेर्दै गर्नु होला। बेला बुड्न लागेको छ गाइस, बेला बुढेपछि फेरि अलि राम्रो क्वालिटी हाल्न क्या मेरो मोबाइलमा। र हाम्रो चाहिँ गहुँ काट्ने मान्छेहरू चाहिँ यता हुनुहुन्छ, अलि राम्रोसँग काटे है। सो चाहिँ यो चाहिँ यो मेरो बारी भइहाल्यो, म पनि अब यही बारीमा गहुँ काट्नु पर्ने हुन्छ नि। र हाम्रो फुपूले चाहिँ उता पारिबाट बोलाइरहनुहुन्छ मलाई। त्यही हो फुपूको घर चाहिँ, त्यही हो गाइस। अब चाहिँ म गहुँ काटेर देखाउँछु तपाईँहरूलाई। टक्क पारामा भाइले चाहिँ यतिका मुठा काटेछ यार, मेरो भाइले नि यतिका काटी भएछ यार।
यता देखा कि
म चाहिँ एकैछिन गोला गएको थिएँ गाइस, त्यसैले चाहिँ अब काट्न पाएन।
म पनि त गाउनु बोला
ला त म एउटा मुठा काट्छु, यसरी भिडियो गराइदियो
काँटी गराउने
यति गर क्या, यसरी खिच औँला नहोला, यो समात, यो हातले मोबाइल समात्नै आन्न यहाँका मान्छेले यार, के भन्ने क्या।
यसरी
अब गहुँ काटेर देखाइदिन्छु गाइस।
यसरी हो छोरा के औँला देखिन्छ नि।
ओए त्यो क्यामेरा त्यो नगरिस् न।
लु पारी चाहिँ हुनुहुन्छ मोटी पिर्ती
गाइस यही हो गहुँ चाहिँ एकदम खुर्रेको छ क्या,
थ्रेसरमा लाउने हो रे।
ठेसामा लाउने हो अरे टक्क पारामा, अलि ठुल्ठुला मुठो गराएका छन्। र फाइनली अब चाहिँ के कस्तो लाग्छ भिडियो चाहिँ हेर्दै गर्नु होला फुल सबैजनाले। गहुँ चाहिँ अझ काट्न यतिका छ अझ
यता देखावला भने बाई गर्छु भने अङ्कल
के को बाई हो
अङ्कल काट्नु हाई
यो कसो हाँस्यो, तेरो हाँस्यो? हाई मेरा गहुँ काट्ने फ्यानहरू, हाई गहुँ काट्ने फ्यानहरू।
हाई गर्दे हाई।
ल सबैजनालाई अब आफ्नो काम गरौँ है।
छ त छ
गहुँ काट्ने चाहिँ अहिले भर्खर अब रात पर्छ होला, अहिले 6 बजी भइसक्यो साँझको।
घाँस काट्यो भन।
गहुँ काटी भएपछि देखाउँछु बाँकी भिडियो चाहिँ। सो गाइज फाइनली हाम्रो चाहिँ गहुँ काटेर पनि भइसकेको छ। सो अहिले चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ रात नि परिसकेको छ, जताकतै लाइट बालिरहेका छन्। सो आजको भलक चाहिँ यति नै, नेक्स्ट भलक अलिक छिटै लिएर आउनेछु। सो आजको भलक चाहिँ मैले अब यतै बारीमा अफ गर्छु। कसले चाहिँ एउटा सानो सानो पारेको, यो चाहिँ हेर न कति ठुलो मुठो छ, एउटा मुठो ठुलो एउटा मुठो सानो भएछ गाइज, तर केही छैन। अब चाहिँ फाइनली गहुँ चाहिँ काटेर भइसकेको छ। सो नेक्स्ट भलकमा भेट्नु पर्ने हुन्छ। आजको भलक चाहिँ एकदम लामो भइसकेको छ होला। सो नेक्स्ट भलक चाहिँ हामी नयाँ वर्षको दिन भेट्न पर्ने हुन्छ। नयाँ वर्षको दिन नयाँ भलक लिएर आउनेछु। सो आजको भलक चाहिँ यतै अफ गर्छु। Thanks video, thank watching. अहिलेको भिडियोलाई चाहिँ बिदा हुन चाहन्छु। नेक्स्ट भलकमा भेटौँला है, नयाँ वर्षको दिन। Bye bye.